अनि उसको नम्बर छ? छैन, फोन गरिदिन्थेँ। यहाँ बस, त्यहाँ बस, ल म तलसम्म पुऱ्याइदिन्छु बाइकमा। ल बिचरा, लु बाइकमा बस, नाताली खाऊ। अनि अब गाडी कुन गाडीमा जाने हो?
दर्शकबिन, 2-3 दिन अगाडि एउटा भिडियो मैले पोस्ट गरेको थिएँ जो पत्ता लाग्यो। तराईबाट पहाड काम गर्न गएको, तर ठेकेदारले पैसा नदिइसकेपछि खाली खुट्टा जान्छु भन्दै हिँड्दाखेरि एकजना महान मनका धनी युवाले भेट्नु भएछ अनि उनलाई उद्धार गर्नुभएको भिडियो थियो। त्यसमा धेरैको जिज्ञासा थियो, धेरैको प्रश्न थियो, कुन ठाउँ हो, कुन ठाउँमा काम गर्न गएको, उनको घर कहाँ हो भन्ने खालका जिज्ञासा र प्रश्नहरू भइरहँदा त्यसैको लागि सम्पूर्णलाई एकै मुष्टमा यो उत्तर दिन गइरहेको छु। आउनुहोस् दर्शकबिन, कुन ठाउँमा काम गरेको र भाइको घर कुन ठाउँ हो भन्ने कुरा यो भिडियोमा हेर्नुहोस्। आउनुहोस्।
उता फाल, त्यो उता राख्देऊ, त्यो अर्का काठ हो, नलानु।
गल्ती भयो।
होइन, भयो भयो, राख न उता, राख राख राख, औ यहाँनिर राख ल, नलानु के अर्का काठ हो। ठेकेदार को छ?
यो निचामा कसको घर छ?
कहाँ अरे?
निचामा।
निचामा?
निचा हो, गाडी त्यहाँ पक्रेको थिएन राजविराजको, उतै जाने।
अँ अँ अनि उसको नम्बर छ? छैन, फोन गरिदिन्थेँ। यहाँ बस, त्यहाँ बस, ल म तलसम्म पुऱ्याइदिन्छु बाइकमा।
गुड, राम्रो काम।
ल बिचरा, लु बाइकमा बस, नाताली खाऊ। अनि अब गाडी कुन गाडीमा जाने हो?
हेर्नुहोस् है,
बिचरा। तिमी एक्लै घर पुग्नु सक्छौ सक्दैनौ?
सक्छ।
सक्छ? तिमीलाई गाडी चढाइदियो भने पुग्छौ घर?
गाडी चलाएर
गाडी चढाइदियो भने म टिकट किनिदिन्छु,
म चलिजान्छु त।
जान्छौ? गोजीमा पैसा कति छ?
एक रुपियाँ पनि छैन।
एक रुपियाँ पनि छैन। म टिकट काटिदिन्छु अनि तिमी घर जाऊ ल। कहाँ जान्छ यहाँदेखि, कहाँ जान्छ यो?
अहिले राजविराज।
राजविराज हो घर? मिर्चासम्म जान्छ, यहाँबाट गाडी फेरेर जान्छ होइन त? हो।
त्यहाँ गाडी फेरेर राजविराज गाडी पक्रिन्छ, फेरि राजविराजमा उत्रेर तपाईँ गाडी पक्रिन्छ, तपासमा घर जान्छ।
अँ अँ घर जान्छ। राजविराज पुगेपछि घर जान्छ, हिँडेर जान्छ कि के गर्छ?
हिँडेर जान्छ।
हिँडेर जान्छ। कति अरे तिमीले कति दिन भयो अरे काम गरेको वहाँ?
एक महिना भयो,
एक महिना भयो। पैसा कति दियो?
पैसा रुपियाँ पनि दिएन।
एक रुपियाँ पनि दिएन।
कस्तो अपराधी
साथी हो, यो मान्छे चाहिँ काम गर्दा गर्दै एक महिना 10 दिन भएको रहेछ काम गरेको, पैसा नदिएपछि ठेकेदारले घर जाँदैछ।
बिचरा।
अनि त्यही भएर म टिकट एउटा किनिदिनु खोजेको। ए ठेकेदारले पैसा नदिएर एक महिना 10 दिन भएको छ काम गरेको, पैसा नदिएपछि यो भाइ चाहिँ अहिले घर जान्छु भन्दै थियो। अनि यो खुट्टा पनि पुरा थियो खाली खुट्टा, चप्पल एउटा खोजेर लगाइदिएको छौँ। अनि त्यहाँदेखि हिँड्दै जाँदैछ, एक पैसा रहेछ गोजीमा पनि रहिरहेछ पैसा पनि। अनि हिँडेर जान्छु भन्दै थियो। अनि खोटाङको ऐसलो खर्कदेखि राजविराज अरे घर, राजविराज अनि कसरी हिँडेर पुग्छ र एक पैसा पनि छैन भन्छ।
अनि
अनि यस्तै छ साथीहरू, अनि पैसा दिएन भन्छ। एक महिना 10 दिन काम गरेको, साथीहरू सबै गयो।
गयो, 6 जना गयो।
ए अनि 6जना गयो। अनि उनीहरूसँग चाहिँ पैसा थियो कि थिएन?
एकजना मात्रै म बसिरहेको छु। थिएन,
थिएन, उनीहरूसँग पैसा थिएन।
मोबाइल बेचेर जान्छ।
मोबाइल बेचेर जान्छु भन्थ्यो। लुगा छ कि छैन? लुगाहरू
लुगाहरू छ अनि छोडेर आएको।
के नछोडेको त?
अनि देख्छ त, देख्छ त अनि कुट्छ फेरि।
ओहो,
कुट्छ? कसले कुट्छ चाहिँ? ए ठेकेदारले।
ठेकेदारलाई।
ए टिकट बनाउँछ एउटा।
ल सम्मान छ सर तपाईँलाई।
चिनेकै अरे ठेकेदार, गाउँकै अरे।
ओहो, चिनेकै।
अँ होइन त, ती राजविराज कताको अरे, उसले चिन्छ अरे, घर पनि चिन्छ अरे उसले।
दर्शकबिन, तपाईँहरूले यो भिडियो देखिसक्नुभयो होइन? जुन तपाईँहरूको जिज्ञासा थियो, तपाईँहरूको प्रश्न थियो, यो भाइ काहाको हो र कुन ठाउँमा काम गरेको, कसले पैसा नदिएको भन्ने विषयमा मैले तपाईँलाई यो प्रश्नको उत्तर एकैचोटि दिएको छु। यो भाइ राजविराजको भाइ रहेछ। उनी चाहिँ काम गर्नको लागि पहाड खोटाङको ऐसलो खर्कमा काम गर्न गएका रहेछन्। उनले 1 महिना 10 दिन काम गर्दाखेरि पनि ठेकेदारले पैसा नदिइसकेपछि उनीसँगै काम गर्ने केही साथीहरू, 6 जना साथीहरू पनि घर गइसक्नु भएछ, त्यो पनि मोबाइल बेचेर। हेर्नुहोस् त कस्तो पीडा, कतिसम्म हेपेको। यसरी हेप्न मिल्छ एउटा श्रमिकलाई? यसरी हेप्न मिल्छ? पैसा दिनु पर्दैन? पैसा दिनुपर्छ। को हो त्यो ठेकेदार? त्यो ठेकेदार पनि राजविराजकै अरे भनेर चाहिँ भाइले भन्नुभएको रहेछ। अनि त्यहाँ राजविराजको साथीहरू यो भाइलाई चिन्नुहुन्छ भने तपाईँहरू यो भाइसँग सोध्नुहोस्, त्यो ठेकेदारको हो। ठेकेदारलाई पक्रेर कानुनी कारबाही गर्नु जरुरी छ, नत्र भनेदेखि बिचरा यस्ता काम गर्ने अनि पसिनाको शोषण गर्ने, पसिनाको शोषण गर्न मिल्छ? मिल्दैन नि। जो कसैले पनि यो अन्याय गरेको छ, यी भाइहरूमाथि अन्याय गरेको छ। तर मलाई एउटा खुसीको कुरा के लाग्यो भने एकजना महान मनका धनी सरले चाहिँ जसरी एउटा एकदमै आपत परेको बेलामा उनलाई चाहिँ उद्धार गरिदिनु भयो होइन, कमसेकम घर जानसम्म खर्च दिनुभयो, गाडी भाडा होइन, खाना खर्च दिनुभयो। म तपाईँलाई सम्मान गर्न चाहन्छु। र दर्शकवृन्द, तपाईँहरूलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु, जसले यो भाइलाई यसरी उद्धार गर्नुभएको उहाँको नाम रहेको छ देवेन्द्र राई भ्लग। उहाँको चाहिँ युट्युब च्यानल पनि रहेछ देवेन्द्र राई भ्लग भनेर होइन, म त्यो पनि यहाँ स्क्रिनमा राख्नेछु। तपाईँहरूले उहाँलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला, किनभने उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। म सम्मान गर्न चाहन्छु। हामी सबै मिलेर उहाँलाई एकचोटि सबैले उहाँको युट्युब च्यानलमा होइन, देवेन्द्र राई भ्लग भनेर छ होइन, त्यो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिउँ है त। दर्शकवृन्द, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हेर्नुहोस् त, यसरी कसैको पसिनामाथि शोषण गर्न मिल्छ? कुनै ठेकेदारले एउटा काम गर्ने काममा लगाइसकेपछि पैसा नदिएर हुन्छ? यसरी श्रममाथि अन्याय गर्न मिल्छ? मिल्दैन। कहाँ छन् ती ठेकेदार? ठेकेदारलाई कानुनी कटघरामा उभ्याउन जरुरी छ। त्यहाँका जनताले पनि यो आवाज उठाउनु होला, किनभने ती भाइलाई थाहा छ त्यो ठेकेदार काहाको हो भनेर। भाइले भनिसकेका छ राजविराजकै भनेर। त्यहाँ राजविराजका दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरूले यी भाइलाई सोधेर त्यो ठेकेदारलाई ठिक ठाउँमा ल्याउनु होला, नत्र भनेदेखि यसरी नै छोड्ने भने अरू पनि श्रमिकहरूलाई कतिलाई लुट्ने होला त। यो अत्यन्तै दुःखदायी कुरा हो। यहाँनिर राज्यको पनि यस्तो गहन विषयमा ध्यान आकर्षण जाओस्। यो सोच्दा हेर्दाखेरि सानो भए तापनि यो निकै ठुलो गहन विषय छ। कसैको श्रममाथि यसरी शोषण गर्न मिल्दैन, कसैले पनि मिल्दैन। र दर्शक, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र जसले उहाँ भाइलाई उद्धार गर्नुभयो देवेन्द्र राईज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद अनि सम्मान गर्न चाहन्छु। र तपाईँलाई म साथ सपोर्ट पनि गर्नेछु तपाईँको युट्युब च्यानलमा है त। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।